छुटेको रहेछ है, यहाँ 4 थियो र यहाँ वाट थियो। यसमा कुन अङ्क हुन्छ भनेर सोधेको थियो। यहाँ 4 थियो, यहाँ सरी छुटेको रहेछ यो प्राविधिक कारणले। हजुरहरूको क्वेसनमा छ र क्वेसनमा मैले यो अप्सनहरू मिस्टेक भएको थियो, अप्सनहरू यो हो है भनेर सच्याइदिएको पनि थिएँ। यहाँ 7 पनि राख्नुभयो होला अप्सनमा, यो अप्सन हो भनेर के पनि गरेको थियो, सच्याइदिएको पनि थिएँ क्लासमा। तपाईँहरूले अनलाइनमा पनि त क्वेसन सच्याएरै पोस्ट भएको थियो, यहाँनिर चाहिँ 4 थियो। अब केही कन्फ्युज भए सोध्नु होला। अब हामी सुरु गर्छौँ है त। ल अब यसमा यहाँ के हुन्छ भनेर हामीलाई सोधेको वाट त यहाँ हो। अब यिनीहरू प्रयोग गरेर यो निकाल्नु पर्यो कि। अब यसको छ यस्तो छ, यहाँ 60 प्लस 61 121, यो र यो जोड्दा 121 हुन्छ। 45 प्लस 55, 45 प्लस 55 100 हुन्छ। यो 121 भनेको 11 को स्क्वायर हो, यो 100 भनेको 10 को स्क्वायर हो। 11मा 10 घटाउँदा 1 हुन्छ, 11मा 10 घटाउँदा के हुन्छ? 1 हुन्छ। यो अलिकति गाह्रो खालको क्वेसन छ। 11मा 10 घटाउँदा के हुन्छ? 1 हुन्छ। जस्तै यो र यो जोड्दा जतिको स्क्वायर आउँछ, यो र यो जोड्दा आउने स्क्वायर कतिको स्क्वायर हो त्यसलाई त्यसको डिफ्रेन्स गरेको छ। जस्तै हेर्नुहोस् त, 8 ल 7 2 9 8 8 16, यो र यो जोड्दा 169 भयो, यो र यो जोड्दा कति भयो? 169 भयो। अब यो र यो जोड्नु पर्यो, 9 2 11, 5 4 3 7 1 8, 81 भयो। 11 भनेको यो 13 को स्क्वायर, यो कतिको स्क्वायर? 9 को। 13 माइनस 9 गर्दा के आयो? 4 आयो। यो र यो जोड्यो, यो र यो जोड्यो, घटायो, कति कतिको स्क्वायर हो भनेर घटायो, त्यति अरू केही गरेको छैन। अब यसमा हेर्नुहोस् त, यो ल 79 प्लस 65 माइनस 30, कतिको स्क्वायर रहेछ पहिला हेरौँ, 9 5 14, 144 भयो, यो जोड्दा 144 भयो। 37 प्लस 12, यो र यो जोडियो, यो र यो जोड्दा के भयो भन्नुहुन्छ भने 49 भयो। कति भयो? 49 भयो। यो र यो जोड्दा 144, यो भनेको 12 को स्क्वायर माइनस यो कतिको स्क्वायर? 7 को स्क्वायर। 12 को स्क्वायर यो भयो, यो कतिको स्क्वायर भयो? 7 को स्क्वायर भयो। 12मा 7 घटाउँदा एन्सर कति आयो? 5। र यसको एन्सर के रह्यो? 5 चाहिँ हाम्रो के भयो? एन्सर भयो। यो 12 को स्क्वायर 9 5 14, 7 7 13 14, ल 144, 7 2 9 3 1 4 49, 144 भने 12 को, 49 भने 7 को, 12मा 7 घटाउँदा के भयो? 5 भयो। र हाम्रो एन्सर के आयो अब? 5 आयो। यसमा खाली ठाउँमा के हुने रहेछ? 5 हुने रहेछ। क्लियर सबैजना? ल केही समस्या छ भने जुममा सोध्न सक्नुहुन्छ, नबुझेको म सिकाइहाल्छु है त। यसको एन्सर के भयो? 5 भयो। यसमा कन्फ्युज भएन। अब अर्कोमा जाऊँ। यो अलिकति गाह्रो खालको क्वेसन थियो, हामी चाहिँ प्रायः डिफ्रेन्स मात्र हेर्थ्यौँ। अब के पनि हेर्नुपर्ने हुँदो रहेछ यस्तो मिसिङ नम्बरहरू आउँदा चाहिँ समबाट पनि हेर्ने कि यदि त्यहाँ जोड्दा घटाउँदा स्क्वायर नम्बर बन्यो भने त्यहाँ स्क्वायरको लजिक हुनसक्छ भनेर हामीले सोच्नु पर्यो। जोड्दा अथवा के गर्दा घटाउँदा स्क्वायर नम्बरहरू बनिरहेको छ भने त्यहाँ के को लजिक हुन सक्ने रहेछ? स्क्वायरको लजिक हुनसक्छ भनेर के हेर्नुपर्ने रहेछ? हामीले स्क्वायरबाट हेर्नुपर्ने रहेछ। अब 32मा जाउँ है। 32 हेर्नु, find the next number in the sequence. 6, 24, 60 र 120 पछाडि के आउँछ अरे? अब हामीलाई थाहा छ, हेर्नुहोस् त, 6 भनेको 2 क्यु माइनस 2 हो, 24 भनेको 3 क्यु माइनस 2 हो, सरी 3 हो, 60 भनेको 4 क्यु माइनस 4 हो, 120 भनेको 5 क्युबमा कति घटाएको? 5 घटाएको है। ल 2 क्यु माइनस 2, 6 भनेको 2 को क्यु भने 8, 8मा 2 घटाउँदा 6, 3 3 9 त्यहाँ 27, 27मा 3 घटाउँदा 24, 4 चौको 16 चौको 64, 64मा 4 घटाउँदा 60, 5 पञ्चे 25 पञ्चे 125मा 5 घटाउँदा 120। बाँकी रह्यो के? 6 क्युब माइनस 6। अब पालो त 6 क्युबको, 216 माइनस 6 गर्दा 200 के भयो? 10 भयो। हाम्रो एन्सर के आउने रहेछ अब? 210 आउने रहेछ। र त्यहाँ सोधेको के रहेछ? 210 रहेछ भनेर बुझ्नु पर्यो। कन्फ्युज छ कसैलाई यसमा? ठिक छ, 210 एकदम राम्रो मिलाउनु भएको छ। नेक्स्टमा जाउँ। अब यो त मिलाउनु, यो चाहिँ आजको अलिक सजिलो क्वेसन थियो है त। ल अलिक सजिलो क्वेसन थियो, किन भन्दाखेरि यहाँ लेटरहरू दिएको छ, यहाँ नम्बर दिएको छ। यो नम्बरलाई प्रयोग गरेर लेटर बनाउनु छ। अब नम्बरलाई प्रयोग गरेर लेटर बनाउँदा त हामीलाई अल्फाबेटिकल भ्यालु थाहा छ एउटा, त्यो भ्यालुको आधारमा के हुन्छ कि भनेर हेर्छौँ हामी। 4 3 7 7 5 12, यो जोड्दा 12 भयो। 12 भनेको एल हो। 9 6 15, 15 4 19, जोड्दा 19 भयो। 19 भनेको एस हो। 8 1 9, 9 7 16 भयो। 16 भनेको पी हो। 8 3 11, 11 2 13 भयो। 13 भनेको के हो त भन्दाखेरि 13 भनेको एम हो। इङ्ग्लिस अल्फाबेटिकल भ्यालु राखेको, वरिपरिको जोडेर जति आउँछ त्यो नम्बरमा पर्ने भ्यालुले राखेको, एकदम मिलाउनु भएको छ।
ल कसैलाई केही सोध्नु छ यहाँसम्ममा? जुममा सोध्नु पऱ्यो, फेसबुकको कमेन्ट चाहिँ मैले हेर्दिनँ। अहिले त हामी जुममा जोइन छौँ, त्यहाँ जोइन गरेर हजुरहरूले जुममै सोध्नु भए पनि हुन्छ, केही नबुझेको अरू केही सोध्नु छ भने है। ल नेक्स्टमा जाउँ। अब यो डाइसको, यो डाइसमा हामीलाई चारवटा डाइस दिएको छ र एउटाको अपोजिट कुन भनेर सोधेको छ। अपोजिट सोधेको छ के को? यो येल्लोको अपोजिट सोधेको छ। अब यहाँ एउटै डाइसलाई चार तरिकाबाट देखिएको छ। यो डाइसमा के छ अरे? एउटै डाइसलाई चार तरिकाबाट देखिएको छ। यदि हामीले यो एकदम ध्यान दिएर सुन्नु होला, यदि हामीले डाइसमा अपोजिट, हामीले क्लासमा पढेका पनि छौँ, मैले पटक पटक भनेको पनि छु र फिडब्याकमा धेरैचोटि यस्तो क्वेसनहरू देखिरहेको पनि हो, नयाँ बिल्कुलै नयाँ आज आएर देखेको पनि त होइन। यदि हामीले डाइसमा पाँचवटा जति डाइस चार पाँचवटा दिन्छन् भने हामीलाई सबै डाइस चाहिँदैन, त्यो अनावश्यक इन्फर्मेसन धेरै भयो कि सबै डाइस आवश्यक पर्दैन। हामीलाई चाहिएको एकदम सिम्पल तरिकाले बुझ्ने हो भने हामीलाई दुईवटा डाइस भयो भने हामी रोटेट बनाउन सक्छौँ, दुईवटाबाट आएन भने हामी तिनवटासम्म जान सक्छौँ, तर हाम्रो प्राय एन्सरहरू दुइटैबाट आउँछ। प्राय एन्सरहरू के हुन्छ अरे? दुईवटा डाइस भए पुग्छ। हामीलाई अहिले येल्लोको अपोजिट के चाहिएको? ल हेर्नुहोस् है, यो एक नम्बरको डाइस, यसलाई मैले दुई नम्बरको डाइस भने, यो एक र दुई नम्बरको डाइसलाई मात्र हेरौँ, उता बिर्स्यौँ, त्यो नभए पनि हुन्छ, त्यो भए पनि एन्सर त त्यही हो, तर त्यो इन्फर्मेसन अहिले हामीलाई चाहिँदैन। ल जस्तै हेर्नुहोस् है, एक नम्बरको डाइस र दुई नम्बरको डाइसमा के भन्छ भन्दाखेरि येल्लोको अपोजिट ग्रिन र ब्लू त होइन, ग्रिनको अपोजिट इन्डिगो र ब्लू पनि होइन। अब यसमा रिपिट के छ भनेर हेर्ने कि यसमा एउटा रिपिट हुन्छ कि दुईवटा रिपिट हुन्छ। रिपिटै भएन भने त हामी केही पनि त गर्न सक्दैनौँ नि त, रिपिट भएको हुनुपर्छ, केही न केही त रिपिट चाहियो नि त हामीलाई। अहिले हामीसँग यहाँ पनि ग्रिन, यहाँ पनि ग्रिन, यहाँ पनि ब्लू, यहाँ पनि ब्लू। ल यहाँ ग्रिन ग्रिन पनि छ, ब्लू ब्लू पनि छ भने दुईवटा रिपिट छ भने जे जे बाँकी हुन्छन् त्यसको अपोजिट त्यही हुन्छ कि। येल्लोको अपोजिट इन्डिगो हुन्छ, इन्डिगोको अपोजिट येल्लो हुन्छ। किन? यहाँ दुइटै रिपिट भयो नि त, दुईवटा दुईवटा रिपिट भयो भने ग्रिनको पनि हामीलाई थाहा छैन, ब्लूको पनि थाहा हुँदैन, दुइटै रिपिट भयो। यहाँ येल्लो छ, यहाँ के छ? इन्डिगो छ भने रोटेट हुँदाखेरि येल्लोको तल के छ अब यहाँनिर इन्डिगो छ भनेर बुझ्नु पर्यो। जस्तै यस्तो हुन्छ नि त, यो ब्लू यहीँ छ, यहाँ हेर्नुहोस् है त, अनुमान गरे पनि भयो हजुरहरूले, ब्लू यहीँ छ, यो ब्लू कहाँ छ? यहीँनिर छ। हेर यो येल्लो यहाँ छ, अब यो येल्लो उतापट्टि गयो, येल्लो पछाडिपट्टि गयो भने ग्रिन माथिल्लोपट्टि जान्छ, ब्लू यहीँ छ, यो ग्रिन माथिल्लोपट्टि जान्छ, येल्लो पछाडि जान्छ, येल्लो पछाडि गयो, ग्रिन माथिल्लोपट्टि गयो, अनि अगाडिपट्टि के आयो? इन्डिगो आयो भनेपछि यसको पछाडिपट्टि त येल्लो छ भनेको येल्लोको अपोजिट के रहेछ? इन्डिगो रहेछ भनेर बुझे पनि भयो। येल्लोको अपोजिट के रहेछ? इन्डिगो रहेछ भनेर सिधै यसरी एन्सर निकाले पनि भयो। नत्र यी दुईवटा 2 र 3 मात्र डाइसलाई हेरेर डाइसलाई रोटेट गरेर गरे पनि भयो। डाइसले के गरेर गरे नि भयो। जस्तै हामीले 2 र 3 मात्र हेरौँ है त, 2 र 3 के रिपिट छ? ल म यो एउटा एन्सर यसको निकालिसकेँ है, यसरी गर्न मिल्छ भनेर मैले सिकाइसकेँ। अब म अर्को तरिका सिकाउँछु, यहाँ हेर्नुहोस्, जान्नु त पऱ्यो नि त, फेरि यही मात्र जानेर त भएन। 2 र 3 मात्र हेर्नु भने मैले अरू केही भइनँ, 2 र 3लाई मात्र हेरौँ, 2 र 3लाई मात्र हेरे नि मिल्छ कि। 2 र 3मा एउटा मात्र कमन छ है, सरी 2 र 3मा के छ अरे? हेर यो ब्लू मात्र के छ? कमन छ। 2 र 3मा कमन भनेको यो ब्लू मात्र हो, अरू कमन छैन। ब्लू ग्रिन 2मा पनि छ, केमा पनि छ? 3मा पनि छ। अब यहाँ हेर्नुहोस् है, हेर यो ब्लूको अपोजिट चाहिँ यसलाई क्लकवाइज घुमाउने, यसलाई के गर्ने? क्लकवाइज घुमाउने। दुइटालाई कि क्लकवाइज घुमाउनुहोस् कि दुइटालाई एन्टी क्लकवाइज घुमाउनुहोस्। म दुइटालाई क्लकवाइज घुमाउँछु। ब्लूको अपोजिट इन्डिगो र ग्रिन, ब्लू इन्डिगो ग्रिन भनेर लेखेँ मैले, ब्लू इन्डिगो ग्रिन, यसलाई क्लकवाइज लेखेँ। अब म यसलाई पनि के नै लेख्छु? ब्लू कमन छ भने ब्लूबाटै यसरी क्लकवाइज लेख्छु। क्लकवाइज लेख्दा ब्लूभन्दा पछाडि के आयो? सरी ब्लूको यहीँ ब्लू भइहाल्यो, ब्लूको पछाडि येल्लो, येल्लो पछाडि के आयो? रेडी। ल राम्रोसँग हेर्नुहोस् है, हेर यहाँबाट ब्लू पछाडि इन्डिगो र ग्रिन आयो, यसलाई पनि क्लकवाइज लेख्दा ब्लू येल्लो र रेड आयो, ब्लू येल्लो र के आयो? रेड आयो। भनेपछि दुईवटा मात्र डाइस हेरेँ, यसलाई हेरेको छैन मैले, जम्मा दुईवटा लिन्छु भनेको छु, दुईवटा लिएँ मैले, दुईवटा लिँदा ब्लूको इन्डिगो र ग्रिन, ब्लूको येल्लो र के आयो? रेड आयो। भने इन्डिगोको तल के आयो? येल्लो आयो, इन्डिगोको अपोजिट येल्लो भयो। ग्रिनको तल ए आयो, के आयो? ग्रिनको तल रेड आयो, ग्रिनको अपोजिट रेड भयो, येल्लोको अपोजिट के भयो? इन्डिगो भयो। इन्डिगो र येल्लो अपोजिट, ग्रिन र के अपोजिट? Red opposite. भनेपछि हाम्रो एन्सर के आयो अब? त्यही येल्लोको अपोजिट इन्डिगो आयो। सबै लिनु पर्दैन, कुनै दुईवटा लिएर हेर्नुहोस्, सबै लिनु पर्दैन, सबैको एन्सर आइहाल्छ। ब्लूको सोधेको भए इन्डिगो नि होइन, ग्रिन पनि होइन, येल्लो पनि होइन, रेड पनि होइन, बाँकी रहेको के? पिङ्क। ब्लूको अपोजिट के रहेछ? पिङ्क रहेछ। आफै थाहा हुन्छ, यसमा कन्फ्युज नहुने। अब डाइस गाह्रो नभन्ने कि डाइसमा अपोजिट निकाल्न आउँछ हामीलाई, अपोजिट निकाल्न आयो भने यो गाह्रो होइन, यो जम्मा दुईवटा डाइस भएपछि हामी जे पनि निकाल्न सक्छौँ। कि दुईवटा डाइसमा एउटा कमन हुन्छ, एउटा कमन भयो भने सबै निस्किन्छ, दुईवटा कमन भयो भने जे बाँकी छ त्यसको मात्र निस्किन्छ, अरू हामीलाई केही थाहा हुनेवाला छैन। चार पाँचवटा दिएर तपाईँलाई बेकार हेर्नको मात्र दुःख हो यो धेरै। अब अर्कोमा जाउँ, यसमा कुन मिल्दैन भनेको छ यहाँ हेर्नुहोस् है। सबै चित्रहरू उस्तै छन्, एउटा फरक छ। सबै चित्रमा के छ भन्दाखेरि दुईटा चाहिँ यो पातहरूको बाहिर छ, एउटा चाहिँ भित्र छ। दुईटा चाहिँ बाहिरतिर छ, एउटा चाहिँ भित्रतिर छ है, इनसाइडतिर छ। दुईटा चाहिँ बाहिरतिर छन्, यी दुईटा पखेटा त बाहिरतिर छन्, यसको चाहिँ एउटा चाहिँ कता छ? भित्र छ कि। दुईटा बाहिरतिर एउटा भित्रतिर, दुईटा चाहिँ यो बाहिरतिर छाया पारेको जस्तो छ, एउटा भित्रतिर छ। तर यसमा दुईटा चाहिँ के भयो? तिनटै के भयो? बाहिरै भयो, भित्रतिर कुनै छ? छैन। त्यही भएर यो नमिल्ने सी, नमिल्ने कुन? सी नम्बरको मिल्दैन। किन मिलेन? यसको दुईटा बाहिर एउटा भित्र, दुईटा बाहिर एउटै भित्र, दुईवटा बाहिर एउटा चाहिँ भित्रतिर, तर यहाँ तिनटै बाहिर, भित्र कुनै छैन। यी तिनटा उस्तै छ, यो त्यही भएर फरक छ। अब नेक्स्टमा जा। ल अब अर्को हेरौँ है। Which of the given alternative is the mirror image of region if the mirror is placed below the word? हे यहाँनिर भन्नुहोस्, mirror is placed below the word भनेको REASON, यसको मिरर इमेज। तर मिररलाई तल राख्दा भनौँ भने, यसलाई मिररलाई तल राख्दा भनौँ भने चाहिँ के गर्ने त? यो मिरर तल पऱ्यो भने यसलाई हामी वाटर इमेजको कन्सेप्ट लाग्छ। वाटर इमेज, मिररलाई तल माथि राख्यो भने, मिरर होरिजेन्टल राखियो भने वाटर इमेज बनेको हुन्छ। मिररलाई साइडमा भर्टिकल्ली राखियो भने त्यो चाहिँ मिरर इमेजै हुन्छ। होरिजेन्टल मिरर राखियो भने अप डाउन चेन्ज हेर्ने हो। के हेर्ने हो? अप डाउन रिफ्लेक्सन हेर्ने हो। भर्टिकल मिरर राखियो भने लेफ्ट राइट रिफ्लेक्सन हेर्ने हो। अहिले मिरर के छ? होरिजेन्टल राखियो। मिरर होरिजेन्टल राखियो भने के हेर्नुपर्ने रहेछ हामीले? अप डाउन हेर्नुपर्ने रहेछ। मिरर होरिजेन्टल राख्दाखेरि अप डाउन रिफ्लेक्सन हेर्ने। अब यो आर कस्तो हुन्छ? वाटर इमेज जस्तो भन्दाखेरि आरको यता हुन्छ, आर यस्तो हुन्छ। मिरर तल राखेपछि वाटर इमेज भन्छ। ईको के हुन्छ? ईको त यही साइडै हुन्छ। ए को के हुन्छ? ए यसरी पल्टिन्छ उल्टै। यसको के हुन्छ? यस यस्तो हुन्छ, यताको तल यताको माथि। ओ को ओ नै हुन्छ। यनको के हुन्छ? यन यस्तो हुन्छ, यो माथिको तल आउँछ, तल कहाँ जान्छ? माथि जान्छ। REASON यस्तो कुन छ भन्नुहुन्छ भने हेरे डी नम्बर। कति नम्बरको रहेछ यस्तो चाहिँ? 4 नम्बरको रहेछ। हाम्रो एन्सर के भयो? 4 भयो। कन्फ्युज नहुने है कि मिलेन? ल ठिक छ। ल झोलामा कतिवटा उपहार छन् भन्न आमालाई सोधियो। उनले जवाफ दिन् कि त्यहाँ 6वटा बाहेक सबै गुडिया थिए अरे। कतिवटा भनेर सोधे? 6वटा बाहेक सबै गुडिया थियो भनेर आमाले जवाफ दिनुभयो। त्यहाँ 6वटा बाहेक सबै कारहरू थिए भनेर भन्नुभयो। फेरि त्यहाँ 6वटा बाहेक सबै पुस्तक थिए भनेर भन्नुभयो कि तिनवटा कुरा भन्नुभयो। त्यहाँ उपहार त छन्, तर ती उपहारहरू जम्मा उपहारहरूमध्ये यो झोलामा उपहार चाहिँ छन्, तर यहाँ भएका उपहारहरूमध्ये 6वटा जम्मा उपहार कतिवटा छन् थाहा छैन। 6वटा बाहेक सबै कार हुन् अरे। 6वटा बाहेक सबै के हुन्? गुडिया हुन्। तिन थरी छन्, गुडिया छन्, कार छन् र के छन्? पुस्तक छन्। पुस्तक छन्, गुडिया छन्, कारहरू छन् र त्यहाँ के छन्? पुस्तक छन्। तर कतिवटा छन् नि थाहा छैन कि भएमध्ये 6वटा बाहेक सबै पुस्तकहरू हुन्, भएमध्ये 6वटा बाहेक सबै कारहरू हुन्, भएमध्ये 6वटा बाहेक सबै के हुन्? गुडियाहरू हुन् भने जम्मा कतिवटा भनेर सोध्नुभयो। अब हामीले के बुझ्नु पर्यो? यो झोलामा त जम्मा यक्सवटा छन्। कतिवटा छन्? यो झोलाभरि यक्सवटा सामान छ। अब भन्दाखेरि के भनियो? 6वटा बाहेक सबै कार हुन् भनेपछि ल गुडिया भनियो। ल 6वटा बाहेक सबै गुडिया भनियो भने गुडिया भने कतिवटा रहेछ त? ल भन्नुहोस् त। यक्सवटा छन्, 6वटा बाहेक सबै गुडिया भनेको, गुडिया भनेको यहाँ लेख्छु मैले, 6वटा बाहेक सबै गुडिया हुन् भने जम्मा यक्सवटा, जम्मा कतिवटा मान्यौँ हामीले? मानौँ है, म यहाँ लेखिदिन्छु। मानौँ टोटल यक्सवटा छन्, 6वटा बाहेक गुडिया छन् भनेपछि यक्स माइनस 6वटा गुडिया त भयो नि। 6 यक्स मध्ये 6वटा बाहेक गुडिया, 6वटा चाहिँ गुडिया होइनन्, 6वटा बाहेक सबै गुडिया हुन् भने हो। अब गुडियापछि कार, कार कतिवटा भए? यक्स मध्ये 6वटा बाहेक सबै कार हुने, 6वटा बाहेक सबै कार हुन्, यक्स माइनस 6 त हो नि कार पनि। अनि पुस्तक, पुस्तक चाहिँ कतिवटा? 6वटा बाहेक सबै पुस्तक, एक्स माइनस 6, सबै एउटै त भयो नि। 6वटा बाहेक सबै कार, 6वटा बाहेक सबै पुस्तक, 6वटा बाहेक सबै के? गुडिया। जम्मा यक्सवटा हुन् भने एक्स मध्ये 6वटा चाहिँ गुडिया होइनन्, अरू सबै हुन्, यक्स माइनस 6। 6वटा चाहिँ कार होइनन्, अरू सबै कार हुन्, एक्स माइनस 6। 6वटा चाहिँ पुस्तक होइनन्, अरू सबै के हुन्? पुस्तक हुन्, एक्स माइनस 6 गरियो। जम्मा एक्स माइनस 6, एक्स माइनस 6, एक्स माइनस 6, यी तिनवटा भए। एक्स माइनस 6 प्लस फेरि यो एक्स माइनस 6, एक्स माइनस 6 प्लस फेरि यो एक्स माइनस 6, एक्स माइनस 6, यो जोड्दा जम्मा कतिवटा हुने रहेछन्? एक्सवटा हुने रहेछन्। यो जोड्दा कतिवटा हुन्छ अरे? एक्सवटा हुन्छ। ल हेर्नुहोस् त यहाँ एक्स माइनस 6 फेरि एक्स माइनस छ र एक्स माइनस छ। यो भने कार, यो भने के? का गुडिया, यो भने के? कार, यो भने के? पुस्तक। यी सबै जोड्दा त झोला भरिन्छ। झोला भरिनु भने कतिवटा हुनु हो? एक्सवटा हुनु हो। अब म जोड्छु एक्स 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 3x, ल माइनस छ माइनस छ माइनस छ माइनस छ, तिनवटा माइनस छ भनेपछि 6 3 18, माइनस 18 भयो बराबर यता के छ? एक्स छ, माइनस 18 उता लान्छु, यताको एक्स यता लाउँछु, 3x minus x equal to 18, 2x equal to 18, x equal to कति? 9। यो झोलामा जम्मा कतिवटा रहेछन्? 9वटा रहेछन्। हो, यसरी तपाईँहरूले बुझ्नुभयो भने चाहिँ अरू गाह्रो क्वेसन पनि गर्न सक्नुहुन्छ कि। कन्सेप्चुअली नै बुझ्ने यस्तो क्वेसन चाहिँ कन्सेप्टै जान्ने हो अनि हिट गर्न सकिन्छ। कन्सेप्टै थाहा छैन, कण्ठ गर्ने भने 9 भन्न कण्ठ गर्नु पऱ्यो कि अरू केही उपाय नै हुँदैन। ल 6वटा बाहेक सबै एक्स माइनस छ, 4वटा बाहेक भनौँ भने एक्स माइनस 4, 5वटा बाहेक भनौँ भने एक्स माइनस 5, जम्मा एक्स मान्ने भने एक्सभन्दा बाहेक भने हो नि त, घटाउनु पऱ्यो नि त त्यसलाई त, त्यति हो। कसैलाई कन्फ्युज छ? ए जाँचमा चाहिँ यति गर्ने, यो लेखेर बस्ने होइन। अहिले त यो मैले बुझाउन लेखायो, जाँचमा यो सारेर बस्ने नै होइन। जाँचमा तपाईँले के गर्ने? एक्स माइनस छ, एक्स माइनस छ, एक्स माइनस छ, जम्मा एक्स हुनेछ। 6 3 18, 3x minus 18 बराबर एक्स, यो यता आउँदा 2x हुन्छ, 2x बराबर 18, एक्स भने 9। मुखैले पनि गर्न सकिन्छ यो। हेर यो जान्नु पऱ्यो कि मेन कुरा चाहिँ यति जाने त यो प्रोसेस त चाँडो गर्न सकियो नि त, यो सारेर बस्नु पर्दैन। ल अर्कोमा जाउँ। एउटा फारममा 60वटा गाई भैँसी छन्। यो पनि मैले सच्याइदिएको थिएँ क्वेसन, यहाँ भैँसी भनेर त्यहाँ हेर्नुभयो होला। भैँसीको तुलनामा गाईको सङ्ख्या डबल छ। ल 60वटा गाई भैँसी छन्, भैँसीको तुलनामा गाई डबल छ भने के? एउटा यक्स भयो, अर्को 2x। यो मुखैले गरे पनि हुन्छ, नत्र यसरी लेख्ने, नजाने पछाडि यसरी गर्ने, नत्र मुखैले पनि आउँछ 20 दुना 40 भनेर। ल यहाँ गाई कतिवटा रहेछन्? गाई रहेछन् तपाईँको 20वटा, भैँसी रहेछन् कति? सरी, गाई भैँसीको तुलनामा गाई डबल, भैँसी चाहिँ 20वटा रहेछन् कि, भैँसी कतिवटा रहेछन्? 20वटा। ल भैँसी रहेछन् तपाईँको 20, गाई रहेछन् कति? गाई रहेछन् 40, 20को डबल 40 जोड्दा 60। सिधै यो लेखे पनि हुन्छ, आएन भने यो यक्स भनेर गर्ने, सिधै त्यही लेख्दा नि आइहाल्छ 20 दुना 40 भनेर, त्यो समस्या होइन। अब यो एउटा लाइन एक्स भैँसी कुन रे? एक्स दुध वितरणको श्रेणीमा 17औँ स्थानमा छ। हेर यो एउटा भैँसी हो, यो एक्स हो, र यो कतिौँ नम्बरमा छ अरे? 17औँ नम्बर। यो भैँसी चाहिँ 17औँ नम्बरमा छ भनेपछि योभन्दा अगाडि 16वटा गाई भैँसी छन् कि। म 17औँ नम्बरमा छु भनेको 16वटा अगाडि छन् भने त हो नि। म 50औँ नम्बरमा छु भने के हो? मभन्दा अगाडि 49जना छन्। अब भैँसीले के भनौँ, म 17औँ नम्बरमा छु भनौँ भने भैँसीभन्दा अगाडि गाई र भैँसी गरेर कतिवटा भए? 16वटा भए। 16वटा अगाडि यो चाहिँ 17 नम्बर, यो चाहिँ कति नम्बर? 17 नम्बर। 16वटा मध्ये गाई पनि छन्, के पनि छन्? भैँसी पनि छन्। गाई पनि छन्, यी 16वटा भैँसी त होइनन्, भैँसी पनि छन्। 16वटा मध्ये यदि यक्स भैँसीभन्दा अगाडि 16वटा छन्, अगाडि 9वटा के छन्? गाई छन्। 9वटा के भए? गाई भए। 16 मध्ये गाई चाहिँ 9वटा भए रे के? गाई कतिवटा भए रे? 9वटा। 16 मध्ये गाई कतिवटा रहेछन्? 9वटा रहेछन्। गाई 9वटा भए, 16मा गाई 9वटा छन् भनेपछि भैँसी त 7वटा छन् नि, आफै थाहा हुनु पर्यो। कसरी थाहा भयो? 16वटा अगाडि छन्, गाई 9वटा भए, गाई 9वटा भयो भने भैँसी कतिवटा हुनेछन्? गाई 9वटा भयो भने भैँसी कतिवटा हुनेछन्? 7वटा हुने रहेछन्। यसमा क्लियर कि अझै कन्फ्युज छ के भन्नु त? क्लियर, ठिक छ। ल 7वटा छन्, क्लियर भयो है, 7वटा छन्। हो, यक्स आफैमा भैँसी हो, यो पनि त भैँसी हो। यक्स आफैमा के हो? भैँसी हो। 7वटा अगाडि हेर, यतातिर 7वटा भैँसी, यो यक्स आफैमा भैँसी, 7 1 कतिवटा भैँसी भए? एक्स सहित 8वटा भैँसी भए। 7वटा अगाडि एक्स आफैमा, एक्स सहित कतिवटा भए? 8वटा भए। एक्स सहित 8वटा भैँसी अगाडि भयो भने क्वेसनले के सोधेको? यक्सभन्दा पछाडि भैँसी कतिवटा? अगाडि चाहिँ 8वटा भयो अरे, 7वटा यहीँ छन्, यो अक्स आफैमा हो, 8वटा अगाडि भए भने पछाडि कतिवटा? पछाडि त बाँकी, जम्मा भैँसी कतिवटा? 20वटा भैँसी मध्ये हेर्नु त, 20वटा भैँसी मध्ये 7 1 8वटा अगाडि, 20वटा मध्ये 8वटा अगाडि हुन्छ भनेपछि 20 माइनस के गर्ने? 20 माइनस 8 बराबर कति? 12। कतिवटा रहेछन्? 12वटा। यतातिर 8वटा छन्, यता 7वटा, यो आफैमा एउटाले 7 1 8वटा, पछाडितिर कतिवटा? 20वटामा 8वटा अगाडि गयो भने पछाडि कतिवटा? 12वटा भइहाल्यो। ल बुझ्नुभयो। 39। 5 साथी लता, अलका, रानी, आशा र साधना रहेका छन्। लता आफ्ना 3 साथीभन्दा जेठी छिन्। ल 5जना छन्, यस्ता उचाइका छन्, 1 2 3 4 पाँचजनाको उचाइ फरक फरक छ। ल यस्तो बनाएँ मैले, पाँचजना छन्। लता चाहिँ आफ्ना तिनजनाभन्दा जेठी छन् भनेपछि एकजना, दुईजना, तिनजना, तिनजनाभन्दा जेठी हुनको लागि लता भन्ने मान्छे यो हो। लता यही त हो नि, अरू कोही हुनै सकेनन्। किन यही हुनु पर्यो? किनकि तिनजनाभन्दा जेठो हुनलाई चौथो हुनु पर्यो होइन। पाँचौँ भए त यहाँ भए त चारजनाभन्दा जेठी हुन्छन्, पाँचजना छन् जम्मा, तिनजनाभन्दा जेठी भने लता भनेको यही हो। कि बुझ्नु भएन यहाँनिर? लता भनेको त्यही हो, क्लियर छ है। अब अलका चाहिँ आशा र लताभन्दा कान्छी छिन्। हेर यो अलका भनेको यहाँ हेर्नुहोस् है, आशा र लताभन्दा कान्छी छिन्। रानी साधनाभन्दा जेठी छिन्। रानी को भन्दा जेठी छिन्? साधनाभन्दा चाहिँ जेठी छिन्। साधनाभन्दा मात्र होइन, साधनाभन्दा भने हो। साधना जहाँ पनि हुनसक्छ, रानी जस्तै यो रानी भएर यो साधना नै हुन सक्यो कि, साधनाभन्दा जेठी हो नि त रानी त। भने सबैभन्दा जेठो को? हामीलाई जेठो चाहियो। को चाहियो रे? हामीलाई अरू मतलबै छैन, जे चाहियो त्यही मतलब हुने। हामीलाई चाहिएको जेठो। सबभन्दा जेठो को भनेर क्वेसनले हामीलाई सोधेको। हामीलाई चाहिएको अहिले के हो? जेठो को भनेर चाहिएको। जेठो निकाल्नु पर्यो। अब जेठो को चाहिँ होइन भन्दाखेरि लता चाहिँ होइन। किन होइन? किनकि यो त तिनजनाभन्दा जेठी छ। तिनजनाभन्दा जेठी छ भनेपछि एकजना त योभन्दा अग्लै छ, ए सरी अग्लो भन्दा त जेठै छ। एकजना त पाँचजना मध्ये तिनजनाभन्दा जेठी भएपछि त अर्को मान्छे छैन यहाँ अग्लो अथवा जेठो, अर्को मान्छे छ जेठो, त्यो लता आउट। अब हेर्नु त, अलका चाहिँ आशा र लताभन्दा कान्छी छिन्। अब यो कहाँ राख्नै मिलेन कि, लताभन्दा कान्छी त अलका यो हो कि यो हो कि यो हो, केही पनि थाहा छैन नि त हामीलाई त। अलका तलै हो भनेपछि के बुझ्नु पर्यो? अलका जेठी होइन, लता त होइन, लता यो जेठी होइन, यो हामीलाई थाहा भइसक्यो। यो तपाईँले यहाँ राख्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि अलका चाहिँ आशा र लताभन्दा कान्छी। अब अलका यो राख्ने हो भने त, अलका यो राख्ने, आशा यो राख्ने हो भने त मिल्यो नि त। आशा र लतामा को जेठो त हामीलाई भनेको छैन क्वेसनले। आशा जेठो कि लता जेठी थाहा छ अहिले? थाहा छैन, केही पनि भनेको छैन नि त क्वेसनले। इन्फर्मेसन इन्कम्प्लिट छ खासमा, तर हामीलाई जेठो पत्ता लगायो भनेको छ। अब हामी त्यही ट्राई गर्दैछौँ। हामी के गर्दैछौँ? यो अलका कहाँनिर हो त्यो पनि थाहा छैन, हामी इन्फर्मेसनबाट गर्दैछौँ। यहाँ हेर्नु, अलका चाहिँ आशा र लताभन्दा कान्छी छ भने हेर यो अलका पनि जेठी होइन कि, किनकि उता कान्छी भयो नि त, लता र भन्दा पनि कान्छी। लता त चौथो नम्बरमा भनेपछि यो पनि जेठी होइन, लता त यहाँ पर्छ, तिनजनाभन्दा जेठी भएपछि यो दुइटा होइनन्। साधना हेर्नु त, रानी साधनाभन्दा जेठी छिन्। रानी त योभन्दा पनि जेठी छ भने यो सबभन्दा जेठी त कहाँ हुन्छ त? हुँदै हुँदैन। भने तिनीहरूमध्ये जेठो को हो भन्दाखेरि लता पनि जेठी होइन, अलका पनि जेठी होइन, साधना पनि जेठी त होइन, कन्फर्म छ। भने जेठी हुन सम्भावित मान्छे भनेको आशा हो। आशा जेठी नभए रानी हो। आशा र रानीको सम्बन्ध हामीलाई क्वेसनले दिएको छैन, त्यही भएर कि जेठी आशा हो कि जेठी के हो? रानी हो। अब अहिलेको अप्सन हेर्दाखेरि आशा मात्र सम्भावना छ, किन भन्दाखेरि रानी त अप्सनै छैन। भनेपछि एन्सर चाहिँ अहिले के लाउनु पर्यो? आशा। तर यहाँ रानी पनि थियो भने त्यो पनि जेठी हुन सक्थे। त्यो रानी पनि भनेको भए चाहिँ can not be determine हो, हामीले एन्सर भन्न नसकेकै हो। क्वेसनले के भनेको छैन हामीलाई? हेर यो आशा लताभन्दा जेठी छ कि कान्छी छ भनेकै छैन कि, कहाँ भन्नु त? अलका चाहिँ आशा र लताभन्दा कान्छी छिन्, अलका चाहिँ लताभन्दा नि कान्छी, आशाभन्दा नि कान्छी हो। हेर आशा यहाँ राख्ने हो भने भएन कान्छी, अनि अलका कान्छी भएन, यहाँ रानी राखेर यहाँ साधना राखे भएन, लगत्तै कान्छी लगत्तै जेठी पनि त भने होइन हामीलाई क्वेसनले। त्यही भएर प्रश्न इन्कम्प्लिट हो। तर अहिलेको प्रश्नमा हेर यी तिनजना जेठी कुनै हालतमा नि होइन भने अहिले चाहिँ एन्सर के हो? आशा हो। अहिले चाहिँ क्वेसन गर्न पाइयो, आशा हो। रानी थिए भने रानी हो, आशा होइन, ती दुइटा मात्रै एउटा हो। त्यो आशा हुँदैन त। त्यहाँ अप्सनमा रानी मात्रै थियो भने हामीले एन्सर के लाउनु पर्थ्यो? रानी लाउनु पर्थ्यो है त। ल यो अलिकति लजिकल क्वेसन थियो है। नेक्स्टमा जाउँ। अब कुन चित्र आउँछ भनौँ, अब के आउँछ अरे? कुन चित्र आउँछ भनेर क्वेसनले भनौँ। ध्यान दिएर हेर्नु के भएको छ। यो हेक्जागन यहाँबाट यहाँ आउँदा कस्तो भएको छ, यहाँबाट कुन हुन्छ भनेर सोधेको। ल राम्रोसँग हेर्नुहोस्, हेर यो त्रिभुजहरू ट्याक्कै यतापट्टि सरेको छ है। यो त्रिभुज यहाँ आयो, यो त्रिभुज छ नि, यो मैले पहेँलो लगाएको, यो पहेँलो लगाएको त्रिभुज यहाँ आउँछ, सबै एक एक स्टेप सर्यो। यो गोलो यहाँ आयो, हेर यो गोलो यता गयो, हेर यो त्रिभुज यहाँ गयो, यो यता गयो। ध्यान दिएर हेर्नु नि, यहाँ भनेको सबै एक स्टेप एन्टी क्लकवाइज घुमेका छन्। वान स्टेप के भयो? एन्टी क्लकवाइज घुम्यो, घुमेको सबै एक स्टेप। राम्रोसँग हेर्नुहोस्, यहाँबाट यो सर्लक्क घुम्यो है, त्रिभुज यता आयो, त्रिभुज यहाँ आयो, यो गोलो अझ यता गयो, यो गोलो यहाँ भएको गोलो अझै माथि गयो, त्रिभुज अझ माथि गयो, अनि यो गोलो यता गयो। यति घुमेको फर्स्टमा यो भयो। सेकेन्डमा के भयो? सेतो कालो भयो, सेतो र कालो चेन्ज, सेतो कालो भएको छ, कालो सेतो भएको छ। ल कालो चेन्ज। ल यहाँ हेर्नुहोस् त, हेर यहाँ कलरी, हेर यी दुईवटा तल सरे, दुईवटा तल सरे, तर कालो भएको के भयो? सेतो भयो। सेतो भएको के भयो? यी तिनवटा खाली भएको चाहिँ के भयो? भरियो। भरी खाली हुने, खाली भएको भर्ने, त्यही मेथड छ।
भरी खाली हुने, खाली भएको भर्ने। अब यो एक स्टेप यता आउँदा हेर, यो एक स्टेप यता आउँदा यो त्रिभुज यता जान्छ, यो त्रिभुज कता जान्छ, म यहाँ बनाउँछु, यहाँ हेर्नु, यो त्रिभुज यता आउँछ, यहाँ हेर्नु है ल, हेर यो एक स्टेप यता जाँदाखेरि हेर त्रिभुज चाहिँ यहाँ आइपुग्छ, त्रिभुज यहाँ आयो। अनि यो गोलो एक स्टेप माथि जाँदाखेरि यो गोलो यता गयो, यो खाली चाहिँ यहाँ गयो, यो दुइटा खाली उता गयो। अनि यो खाली गोलो एक स्टेप यता आउँदाखेरि यहाँ भएको गोलो एक स्टेप यता आउँदा यो खाली गोलो यहाँ हुन्छ। अनि यो भरिएको केरिएको हेर यो गोलो एक स्टेप माथि जान्छ, यहाँ पुग्छ यो केरिएको। अनि यो केरिएको यहाँ जाँदा यता जाँदाखेरि यहाँ पुग्छ है, यस्तो भयो। यो हुन्छ, हुन्छ चाहिँ यो, तर यसमा के भएन, केरिएको उता मात्र गयो। अब क्वेसन अनुसार के हुन्छ, फर्स्ट स्टेप घुमेको चाहिँ भयो यहाँ। अब के हुनु पर्यो, सेतो कालो, कालो के हुनु पर्यो, सेतो, सेतो कालो हुँदाखेरि हेर यो चाहिँ केरिन्छ, यो चाहिँ के हुन्छ, यिनीहरू चाहिँ केरिन्छन् खाली भएका। अब यी दुईटा त केरिएका थिए, यी चाहिँ के हुन्छन् अब खाली हुन्छन्। यी केरिएका चाहिँ के हुन्छन्, खाली हुन्छन्। हेर यी दुईटा चाहिँ के हुने रहेछन् अब खाली हुन्छन्। त्यहाँनिर चाहिँ के गर्छु मैले अब यहाँ खाली बनाउँछु दुईटा गोलो, यो हुन्छ एन्सर। यो दुईटा खाली, यी तिनवटा केरिएको, एन्सर 3, सी नम्बरको एन्सर। यो लजिक यहाँ छ, एक स्टेप एन्टिक्लकवाइज घुम्ने, सेतो कालोमा, कालो केमा हुने, सेतोमा हुने, त्यो लजिक भयो। अलिक झुक्किने क्वेसन थियो, 40 नम्बर। अब यहाँ हेर्नु ल, कन्फ्युज छ कुनै यसमा छ भने सोध्नु, अलिकति झुक्क्याउने क्वेसन थियो, कुनै कन्फ्युज छ भने सोध्नु। झुकिन्छ भनेर मैले नियमै लेखिदिएँ, एक स्टेप पहिला यता आउने अनि कालो सेतो हुने, सेतो के हुने, कालो हुने, त्यो नियम छ है। नेक्स्ट अर्को यो मेट्रिक्स झुक्किन्छ यहाँ हेर्नुहोस् है। यो मेट्रिक्समा के हुन्छ भन्दाखेरि यहाँबाट यहाँ गयो, सुरुमा हेर यो छ नि, हेर यति लाइन चाहिँ चेन्ज भयो कि, यता फर्केको लाइन मासतिर फर्केको लाइन यता मिरर इमेज जस्तो भएको छ, उता फर्केको लाइन यतातिर फर्क्यो, टक्कै घुम्यो भनेर बुझ्नु ल। यता फर्केको लाइन यतातिर फर्क्यो, यही त भयो नि। हेर यस्तो थियो, यता फर्केको थियो, यो यहाँबाट छुटेर कता फर्क्यो, यतातिर फर्क्यो। हेर यो लाइन मात्र, अरू केही पनि भएको छैन। यहाँबाट यहाँ जाँदाखेरि यो त बिचको जस्ता तस्तै छ। हेर यो लाइन हेर्नुहोस् है, यो माथिल्लोको लाइन, यो माथिल्लोको लाइन के भयो भन्नुहुन्छ भने यतातिर फर्क्यो, चेन्ज त यो भएको हो, मासतिर फर्केको थियो, यो पनि यतै फर्केको थियो, कता फर्क्यो, यो पनि यता फर्क्यो। हेर यहाँदेखि यहाँसम्मको लाइन जुन छ यो मैले पहेँलोले देखाएको, हेर यो एरो देखाएको लाइन चाहिँ के हुन्छ, यहाँ आउँदा यसरी यतातिर फर्किन्छ। पहिला एउटा यो तलको फर्क्यो, पछि के भयो, यो माथिको पनि यता फर्क्यो र यस्तो बन्यो। ठिक छ यहाँसम्म है, क्लियर बुझ्नुभयो कि भएन? यहाँ फेरि हेर्नु, पहिला हेर यो तलको यता फर्क्या हो भनेर बुझ्ने, अरू सेम छ, तलको फर्केपछि त यति त बाँकी त जस्ता तस्तै छ नि। अब यसबाट यसमा आउँदाखेरि तलको त त्यस्तै भयो, हेर यो माथि फर्केको कुरा यतातिर फर्क्यो, ध्यान दिएर हेर्नु पर्यो बुझ्नलाई चाहिँ। ल अब अर्को यहाँ के गर्यो, यहाँनिर केही नि गरेन, हेर्नुहोस् यो माथिको हेर यो जस्ता तस्तै छ है, यो जस्ता तस्तै छ है, यो केही पनि चेन्ज भएको छैन नि, चेन्ज भएको छैन। माथिको टाउको यस्तो छ नि, यो भी जस्तो हो नि त, सेम छ है, यो त चेन्ज भएको छैन हामीसँग, चेन्ज भएको छ त यो छैन, त्यो चेन्ज भएन, यो चेन्ज भएन, माथिको केही पनि चेन्ज भएको छैन। चेन्ज के भएको छ, सरी चेन्ज के भएको छ भन्नुहुन्छ भने हेर यो छ कि छैन, यो लाइन, यो लाइन चेन्ज भएको छ कि, यो पनि जस्ता तस्तै छ, यो पनि सेम छ, यो लाइन मात्र चेन्ज भएको छ। यो यहाँ पनि त यही चेन्ज भएको पहिला, हेर यति चेन्ज भएको छ नि त, यहाँ पनि यही चेन्ज भएर यस्तो भयो, यहाँ पनि यही चेन्ज भएर यस्तो भयो। ल यो जस्ताको तस्तै छ, यो भी पनि जस्ता तस्तै छ, यो मात्र चेन्ज भयो। दोस्रोमा जाँदा के चेन्ज भएको थियो यहाँ, हेर यो चेन्ज भएको थियो, यो चेन्ज भएर यस्तो भएको हो। यहाँ पनि अब दोस्रोमा जाँदा यो चेन्ज हुने पालो, यो चेन्ज हुँदा के हुन्छ, यता फर्केको माथितिर जान्छ, यस्तो हुन्छ। अब यहाँबाट यहाँ आउँदा यस्तो भयो, पहिला यो चेन्ज गर्यो अनि यो चेन्ज गर्यो, यसमा नि यो चेन्ज गर्यो अनि माथितिर फर्केको चेन्ज गर्यो, एउटै चेन्ज भइरहेछ नि त, हेर्नु त। अनि यो भन्यो। अब यसमा पनि के गर्नु पर्यो भन्दाखेरि हामीले सरी यसमा पनि के गर्नु पर्यो, पहिला कुन चेन्ज गर्नु पर्यो भन्नु त, पहिला कुन चेन्ज गर्ने भन्दाखेरि हेर यो चेन्ज गर्ने, यहाँ हेर्नुहोस् पहिला यसलाई चेन्ज गर्ने, यहाँ के गरेको छ हेर्नुहोस् है, यो त यता फर्काइदियो। अब यता फर्काउँदा यसले कुन चेन्ज गरेको छ, हेर यहाँनिर हेर्नुहोस् है, हेर यति चेन्ज गर्यो, यति आधा आधा मात्र चेन्ज गर्यो। पहिला हरेकको, यसको पनि पहिला यही चेन्ज भएको छ यहाँ, यसको पनि पहिला यही चेन्ज भएको हो नि त यहाँ। ल मैले मेट्छु यहाँ, तपाईँले झुक्किन्छ किन मेटेर, यी यहाँ हेर्नु है, यसको यही चेन्ज भएको हो, हेर यो चेन्ज भयो यस्तो यतातिर फर्क्यो, यसको पनि यो चेन्ज भयो यतातिर फर्क्यो, यतातिर फर्क्यो, यसको नि यही चेन्ज हुनु पर्यो। चेन्ज हुनलाई म के गर्छु, यता फर्केको यतातिर फर्काउँदा हेर यस्तो भन्छ, पहिला यो चेन्ज गरौँ, ठिक छ। अब चेन्ज हुने पालो कुन, अब चेन्ज हुने पालो यतातिर फर्केको, हेर यो चेन्ज हुँदा के हुन्छ, यो चेन्ज हुँदा यो, यो र यो ठिक छ, हेर यो चेन्ज हुँदा यसरी आएर यहाँ जोडिन्छ र एन्सर यो बन्छ, यो चेन्ज भएर यो बन्छ, यो भनेको एन्सर कुन हो? 3 हो। कुन बन्ने रहेछ? 3 नम्बर बन्ने रहेछ। ल क्लियर? ठिक छ कि अझै कन्फ्युज छ? यो एकदमै जटिल खालको क्वेसन थियो, ख्याल गर्नु होला नि। इम्पोर्टेन्ट क्वेसनलाई त इम्पोर्टेन्ट भनेरै बुझ्नु पऱ्यो नि त तपाईँहरूले। ल अर्कोमा जाउँ। किन मेटेन यसले? ल ल एकचोटि म राम्रोसँग फेरि पनि भन्छु, त्यहाँ कन्फ्युज हुनसक्छ। यहाँ हेर्नु, हेर यो चेन्ज गरेको, यहाँबाट आउँदा हेर यति मात्र चेन्ज भयो, यतातिर फर्क्यो, यता फर्क्यो, यस्तो थियो, यो यता फर्केको थियो, यो यता फर्क्यो। यहाँबाट नि हेर्नुहोस् है, यो यता फर्केको थियो, यो लाइन के भयो? यता फर्क्यो, यति चेन्ज भएको छ। यहाँ हेर्नुहोस्, यहाँबाट यसमा पनि हेर्नुहोस्, हेर यतातिर फर्केको छ, यो पनि, यो यता फर्केको कता आयो? सरी त्यो चेन्ज भएको होइन, यो चेन्ज भएको होइन। यहाँ हेर्नु है, हेर यहाँ यति मात्र, यही छेउको के यति, यसको पनि तलको, यसको पनि तलको, यसको पनि तलको, हेर आधा चाहिँ यता फर्केको आधा, यहाँ आउँदा के भयो? यतापट्टि फर्क्यो। यता फर्केका यी तिनवटा यता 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 फर्केका रहेछन्, अरू सबै सेम छ। हेर यो जस्ता तस्तै छ, हेर यो भी पनि जस्ता तस्तै छ, यो लाइन पनि जस्ता तस्तै छ, हेर यो, यो र यो पनि सेम छ, यो धर्को यहीँ छ, यो धर्को यहीँ छ, यो धर्को यहीँ छ, केही चेन्ज छैन। ठिक छ। अब यसबाट यसमा चेन्ज हुँदा यहाँ हेर्नुहोस् है सबैले, अब दोस्रोबाट तेस्रो के भयो? दोस्रोबाट तेस्रो हेर यो माथिको चेन्ज भयो, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो मासतिर फर्केको, यो मासतिर फर्केको यसमा आउँदा के भयो? यसमा आउँदा यता फर्क्यो, यी यता फर्क्यो, यो पनि सेम त्यही चेन्ज भयो। यहाँ माथिको फर्केको, हेर यो माथि फर्किएको छ, यो माथि फर्केको यहाँ आउँदा के भयो? यता फर्क्यो, यो पनि त्यही चेन्ज भयो। यहाँ पनि त यो माथि फर्केको छ, अब यो माथि फर्केको के हुनु पर्यो? यतापट्टि सेम यस्तैमा यता हुनलाई यस्तो भयो, यस्तो भयो, हेर यहाँ आएर जोडिनु पर्यो। एन्सर कुन भन्छ? 3 हुन्छ। यो यता फर्किँदा यस्तो भन्छ, हेर यहाँ आएर चेन्ज हुन्छ यसरी, यो भन्छ। यो भनेको कुन हो? 3 हो। ल यसरी बुझे पनि त भयो। ल अब क्लियर? अब कन्फ्युज छ यसमा? पहिला यसलाई हेर्ने, हेर यो चेन्ज भयो यता आयो, यो चेन्ज भयो यता आयो, यो चेन्ज भयो यता आयो, ठिक छ। अब यसको माथिको चेन्ज भयो यता फर्क्यो, माथिकै चेन्ज भयो यता फर्क्यो, माथिकै चेन्ज भएर यता फर्किँदा यो बनिरहेछ। अब कन्फ्युज छैन। ल यति बुझे पनि भयो, ठिक छ। माथिबाट तल्लो जस्तो भयो, तल्लोबाट यता त्यही हो, ठिक छ, क्लियर भन्नुभयो। ल एकजना मानिस क्लक टावर नजिक उभिरहेको छ, ऊ क्लक टावरबाट 8 किलोमिटर टाढा रहेको पी बिन्दुमा पुग्न दक्षिणतिर सर्छ अरे। ल एकजना मान्छे यहाँ छ है, यो क्लक टावर भयो, यहाँबाट दक्षिण 8 जान्छ, पीमा पुग्यो, त्यहाँबाट बायाँ मोड्छ र 6 किलोमिटर सर्छ र ऊ फेरि दायाँतिर, सरी पीबाट उसले दायाँ मोड्छ, त्यसपछि क्यूमा पुग्न 6 किमी सर्छ, यहाँबाट दायाँ भनेको यता, यहाँ 6 जान्छ र क्यूमा पुग्छ, क्यूबाट ऊ 10 किलोमिटर टाढाको बिन्दु आरमा पुग्छ, दायाँतिर गएर फेरि दायाँतिर जान्छ, यहाँबाट दायाँ जाँदा ऊ जान्छ 10 जान्छ, यो 8 हो भने 10 भनेको धेरै, 10तिर जान्छ र कहाँ पुग्यो? आरमा पुग्छ, आरमा पुग्यो। आरबाट ऊ दायाँ घुम्छ, दायाँ भनेको यता घुम्यो, यता कति जान्छ रे? 6 नै जान्छ, 6 नै जान्छ भनेपछि यो 6 हो भने यतातिर 6 जाँदा ऊ यहाँ आइपुग्छ, यतातिर 6 जाँदा ऊ यहीँ आइपुग्छ, यो 6 भन्दा पनि त 6 हो, यहाँनिर ऊ आइपुग्यो। हिँडेको यहाँ 8 मिटर यता आयो, 6 मिटर राइट गयो, 6 मिटर राइट गयो, फेरि राइट 6 मिटर, 10 मिटर राइट गयो, 10 भने 8 भन्दा धेरै भयो, धेरै गयो, फेरि 6 मिटर जाँदा यहाँ आइपुग्यो। भने क्वेसनले के भन्यो हेर्नु त, क्वेसनले के भन्यो भने यसमा पुग्यो, यो को हो? यस। भने मानिस क्लक टावरबाट कता? क्लक टावरबाट मासतिर, यो कति छ मासतिर भने नर्थ, नर्थ मासतिर छ क्लक टावरबाट। कति किलोमिटर टाढा छ? यो 10, यो कति हो? 10, यो भनेको 8, 10मा 8 गएपछि कति बाँकी? 10मा 8 गएपछि 2 बाँकी, 2 टाढा। ल 10मा 8 गएपछि कति बाँकी रहेछ? 2। यो 10 हो, यो बाँकी रह्यो 2 हो, 10मा ए सरी 8 गएपछि 2 बाँकी भन्ने हो है। निश्चित कोड भाषामा अब यहाँ के थियो त, यो त इङ्ग्लिसमा त लेख्नु भएन त, के थियो भन्ने कुरा भन्नु म हेर्छु। पिआर प्रिन्सेस थियो, PRINCESS, यो टेक्निकल एरर अलरेडी भएछ। ल यहाँ के रहेछ? प्रिन्सेसै होला हेर्नु है, प्रिन्सेसलाई यसले कोड गरिन्छ भने ल स्पाइसेटलाई केले गरिन्छ? ल यहाँ हेर्नुहोस् म लेख्छु PRINCESS कसरी कोड गरेको छ यहाँ हेर्नुहोस्। अनि यसलाई के अरे स्पाइस, SPICESS, JET। ल यसलाई केले कोड गरौँ? ECINRPTU, ECINRPTU ले कोड गर भने यसमा केले कोड गर्छ भनेर सोधेको होइन। कसरी कोड गरौँ भन्ने कुरा यहाँ हेरौँ, कसरी कोड गरौँ भन्ने कुरा हेर्ने है। हेर्नुहोस्, हेर यो ई यहाँ छ, यहाँ भएको ई एक नम्बरमा आयो, यो ई एकमा गयो, सुरुमा आएर लेखेको छ है। यो सी दुई नम्बरमा छ, यो सी दुई नम्बरमा छ, सी कति नम्बरमा लेखिदियो यसले? दुई नम्बरमा सी लेख्यो। यो आईलाई तिन नम्बर, आई यहाँ छ, यो आई जस्ता तस्तै तिन नम्बर लेख्यो। यो यनलाई कहाँ लेख्यो? चार नम्बरमा, 1 2 3 4मा लेख्यो, यो यनलाई चारमा लेख्यो। हेर्नुहोस् है, मैले 1 2 3 4 नम्बरमा लेख्यो भनेको। हेर आर 1 2 3 4 5 नम्बरमा लेख्यो यो आरलाई, यो पीलाई 1 2 3 4 5 6 नम्बरमा लेख्यो। के गरेछ? ईलाई यहाँ लेखेछ पहिला, अनि सीलाई लेखेछ, फेरि आई लेख्यो, अनि यन लेख्यो, अनि पिआर लेख्यो, अनि पी लेख्यो, यसरी लेखेछ कि ECINRP भनेर लेख्यो, ECINRP भनेर लेखेको त हो नि। अनि यता त यस यस त लेखेन यसले, भनेपछि के गरेछ? यस र टीलाई चाहिँ बढाएछ। ल यहाँ हेर्नुहोस् त, यस र टीलाई चाहिँ के गरेछ? बढाएछ। एसटी यहाँ 1 बढाएछ, एसटियु यहाँ 2 बढाएछ। गरेछ के? हेर यिनीहरूलाई चाहिँ क्रमैसँग लेखेछ यताउता गरेर, अगाडिको पाँचवटालाई चाहिँ छवटालाई चाहिँ, पछाडिको दुईवटालाई चाहिँ के गरेछ? बढाइदिएछ। यसलाई 1 बढाइदिएछ, यसलाई के गरेछ? 2 बढाएछ। अब यहाँ पनि सेम गर्नु पऱ्यो कि पहिला कुन लेख्नु पऱ्यो भन्दाखेरि हेर एक नम्बरमा यो ई लेखे, दुईवटा छोडेर यसलाई एक नम्बरमा लेखे, अनि दुई नम्बरमा यसलाई लेखेको, यो दुई नम्बर लेखे, तिन नम्बरमा के लेखेको? आई थ्री नम्बरवाला, हेर यो लेखेको तिन नम्बरको तिनमै लेखेको छ 3, यसलाई चारमा लेखेको चार, यसलाई कतिमा लेखेको? 5, अनि यसलाई कतिमा लेखेको? 6। सुरुकोलाई 6 नम्बरमा लेखेको, सुरुकोलाई 6, यसलाई 5, यसलाई 3, यसलाई 4, यसलाई 2, यसलाई कति? 1। भनेको यसले ECINRP लेखा त हो नि, ECINRP, ECINRP। त्यसरी नै के लेख्नु पर्यो? जेई लेख्नु पर्यो पहिला त, जे पहिला के लेख्नु पर्यो भन्नु त? पहिला के लेख्नु पर्यो भन्दाखेरि जे लेख्नु पर्यो। पहिला त जे लेख्नु पर्यो नि त सुरुमा, जे, अनि के लेख्नु पर्यो? ई लेख्नु पर्यो, ई, अनि के लेख्नु पर्यो? तिनको आई, अनि के लेख्यो? सी, अनि पिएस। यहाँसम्म त ठिक छ, JEICPS लेख्नु पर्यो। अब यसलाई कति बढाउने? यसलाई 1 बढाएको छ भने यसलाई 1 बढाउने, यसलाई कति बढाउने? यसलाई 2 बढाउने। ल EF, F लेख्ने, TUV, FB, JEIC, JEIC, PS, PS, eco F, TUV 2, JEIC PS FB। Answer के रहेछ? डी रहेछ। ल यो पनि अलि अप्ठ्यारो क्वेसन हो, क्लियर, केही भन्नै परेन, बुझिहाल्नुभयो। यो त दिनभरि हेर्नु भएको थियो होला, नमिलेसित हेरिन्छ, टक्क गरेको क्वेसन चाहिँ नआउँदा चाहिँ ए यस्तो रहेछ भने भइहाल्छ कि। ल 72 10 34 26, 72 10 34, यसले भनेको मानौँ है, 26मा पहिलो र पाँचौँ अङ्क दायाँबाट भनेपछि राइटबाट यता हेर यो र पाँचौँ, ए 1 2 3 4, राइटबाट भनेपछि यता गरौँ 1 2 3 4 5, यो र पाँचौँ चेन्ज गर्नु अरे। यो र पाँचौँ चेन्ज गर्दाखेरि 1 2 3 4 5 6 7 8वटा नम्बर थिए। 8वटा नम्बरमा हेर यो 6 र 0 चेन्ज गर्नु भनेको यस्तो गरौँ भन्नु ल, सजिलो तरिकाले सिकाउँछु म तपाईँहरूलाई। के गरौँ भन्दाखेरि टाढा टाढा लेखौँ। ल 1 2 3 4 5 6 7 8वटा छन् होइन, 8वटामा 72 0 34 1 2 72 10 34 26। यसलाई अब ल अब हेर्नुहोस्, यताबाट कुन कुन साट्ने भन्दाखेरि पहिलो र पाँचौँ, यताबाट पहिलो भने 6, 6 र कुन साट्नु पऱ्यो? हेर यो 0वाला र 6वाला 60 भनौँ, 6 0को ठाउँमा आयो, 6 0को ठाउँमा आयो, यी तल आयो, 0 यता गयो, साटियो, पहिलो काम सकियो, 6 र 0 साटियो। पहिलो यताबाट राइटबाट भनेपछि यताबाट गर्नु पऱ्यो, 6 र 0 साट्यौँ। अब दोस्रो, त्यसै गरी दोस्रो र छैटौँ, यताबाट दोस्रो भनेको 2, यो 2 र के साट भन्यो यसले, यो 2लाई मैले ठुलो बनाइदिएँ है, 2 र के साट्नु भन्नु? हेर यो 1 छैटौँमा त 1 छ, सरी यो 1 साटियो, 2 र 1 साट्दा 2को ठाउँमा 1 गयो, हे 2को ठाउँमा 1 गयो, 1को ठाउँमा के आउँछ? 2 आउँछ। यहाँनिर के आयो? 2 आयो। हेर्नु है, यहाँनिर 1को ठाउँमा 2 आयो। यसले भने मान्नु पर्यो। तेस्रोमा के भनौँ? तेस्रो र सातौँ साटिदिनु है भनौँ। तेस्रो भनेको 1 2 3, तेस्रो भनेको 4 र 2, 4को ठाउँमा 2 आयो, 2को ठाउँमा के गयो? 4, त्यो पनि मान्ने ल। अब यहाँनिर के आयो? 7 र के साट्नु पर्यो? 3, 7 र 3 साट्दाखेरि यहाँ के आयो? 3, यहाँ के गयो? 7, यो 3को ठाउँमा 7, 3को ठाउँमा 7, 7को ठाउँमा 3। यसले भनेअनुसार अवस्था यस्तो थियो, यो अवस्थालाई यो बनाइदिए है भनौँ कि यो अवस्थाले के गर्दै रे? यस्तो गर भनौँ, गऱ्यौँ, मान्यौँ, उसले भनेको मान्यौँ, आदान प्रदान गरिसक्यो, यहाँसम्मको काम सक्यो हाम्रो। यसले भनेको मानेर आदान प्रदान गरिसक्यो। है 0 यता गयो, 6 यता आयो, 1 यता गयो, 2 यता आयो, त्यसरी नै चेन्ज गराएको हो नि त हामीले त, होइन? अब भयो के भन्नुहुन्छ भने ल 0 र 6, 1 र यो 2, यो 2 र 4, 7 र के गर्यो? 3। त्यसरी बन्ने सङ्ख्या, यसरी एउटा हामीले सङ्ख्या बनायौँ, हेर्नु त, यसरी बन्ने सङ्ख्याको पहिलो दुई अङ्क, पहिलो दुई अङ्क भने यिनीहरू दुइटै, हेर यी दुइटा र अन्तिम दुई अङ्क, अन्तिम दुई अङ्क भनेको यो 10, यी दुई अङ्कको योगफल 4 3 7, पहिलो दुई अङ्कको योगफल भनेको 4 3 7 भयो, अनि अन्तिम दुई अङ्कको योगफल भनेको 1 0 1। यी दुईटा, पहिला दुईटाको जोड रे अन्तिम दुईटाको जोड भनेको सम, यी दुईटाको योगफल र यी दुईटाको योगफलको गुणान कति हुन्छ, यिनीहरूलाई मल्टिप्लाई गर्नु भनौँ। 7 र 1ले गर्दा 7 एकाना 7, एन्सर 7 हुन्छ। एन्सर के हुने रहेछ? 7 हुने रहेछ। टाइम लाग्ने, सबै नपढी नहुने, तर बुझेपछि चाहिँ एकदम सजिलो क्वेसन भयो है। यसलाई चाहिँ यो खरदारमा पनि छ कि फलो the instruction भन्ने च्याप्टर छ, त्यो च्याप्टरको क्वेसन हो यो चाहिँ। इन्स्ट्रक्सन उसले जे दिन्छ त्यो भनेको टक्रक्क मानेर हिसाब गर्ने भने हो। ल यसलाई चेन्ज गऱ्यौँ हामीले, पहिला चेन्ज गरेर यस्तै लेख्यौँ, यो र यो जोड्नु अरे 4 3 7 आउँछ अरे, यो र यो जोड्दा 1 आउँछ अरे, यिनीहरू गुणान गर्नु अरे। पहिलो दुई अङ्कको योगफल भनेको 4 3 7 र अन्तिम दुई अङ्कको योगफल 1 0 1 र यिनीहरूको गुणान 7 एकाना 7। नेक्स्टमा जाऊँ। ल सलमान 9 वर्षका केटा हुन्, उनी आमा बुबाको एक्लो सन्तान हुन्, उनी हरेक साँझ आफ्ना साथीहरूसँग खेल्छन्। सलमानका बुवा प्राय साँझ घर आउँछन्, उनकी आमाले 3 जनाको परिवारको लागि स्वादिष्ट खाना पकाउनुहुन्छ। अब दिइएको जानकारी अनुसार सत्य हुनुपर्ने, हुन नि सक्ने नहुन नि सक्ने भन्न पाइएन। सत्य के गर्नु पर्यो? हुनै पर्ने। कमन सेन्स लाउने क्वेसन हो यो। यसमा म्याथमेटिकली केही जान्नु परेन, तपाईँले सामान्य सोचेर कमन सेन्स लाएर गर्ने क्वेसन हो, केही बुझ्नु पर्दैन। ल कुन सत्य हुनुपर्छ अरे? सलमानका बाबुआमा उनीहरूसँग खेल्दैनन् भन्यो। सलमानका बाबुआमा उनीहरूसँग खेल्दैनन् भन्ने कुरा त कसरी थाहा हुन्छ? उनी हरेक साँझ आफ्ना साथीहरूसँग खेल्न जान्छन् भन्नुको अर्थ बाआमासँग खेल्छन् त भने, बाआमासँग खेल्दैनन् भने होइन नि त। सत्य हुनै पर्ने कुरा चाहिएको हामीलाई। सत्य त हो यो पनि, अहिले त खेले होइन बाआमासँग, तर साथीहरूसँग मात्र खेल्छ नि त भने होइन। कन्फर्म गर्न सकिएन, यसलाई कन्फर्म गर्न सकिएन। सलमानकी आमालाई खाना पकाउन मनपर्छ, उसले स्वादिष्ट खाना पकाउनु चाहिँ हुन्छ, तर मनपर्छ कि मन पर्दैन थाहा छैन, कन्फर्म त थाहा छैन नि त। मन परेर पकाएको हो कि बाध्यता भएर पकाएको हो थाहा भएन, क्वेसन खुलेन। सत्य हुनैपर्छ भनेको छ, यहाँ पढ्नु न, हुनुपर्छ भनेको। सलमानको कुनै दाजुभाइ छैनन्, यो कुरा के हो त? सलमानको कुनै दाजुभाइ छैनन्, ऊ एक्लो सन्तान हो भनेपछि उसका कुनै दाजुभाइ छैनन्। यो चाहिँ कन्फर्म हो कि कन्फर्म सही कुरा हो यो, यसमा नझुकिने। अरू पनि ठिकै हुन्, सही त सही नै हुन्, तर 100% ग्यारेन्टी छैन। यसमा त 100% ग्यारेन्टी छ। अझ अर्को ग्यारेन्टी कहाँ छ भन्दाखेरि आमाले तिनजनाको परिवारको लागि खाना बनाउने हो नि त। परिवारमा अरू भइदिए त खाना नि त अरूलाई बनाउनु पर्ला। तिनजना भनेपछि एउटा सलमान, एउटा बाबा, एउटा आमा, त्यहाँबाट नि अझ कन्फर्म हुन्छन् उसका दाजुभाइ छैनन्। अझ क्लियरली एक्लो सन्तान भनिदिएको छ, के बुझिरहनु पर्यो ल। सी अब फुटबल खेल्छन् भन्ने कुरा गरेकै छैन, यो भन्न सकिएन, यो त डी त हुँदै होइन भन्ने कुरा कन्फर्म हुन्छ। ल from the letter alternative select the word which cannot be form by using the letters of the given word. तल दिएका वर्डहरूबाट कुन बनाउन सकिँदैन? हे वर्ड खोइ त यहाँ के वर्ड थियो भन्नु त? यसमा के वर्ड थियो? यो क्वेसनै कन्फ्युज भयो अब यहाँ। तपाईँहरूलाई यहाँ थाहा छ भने जुममा लेख्नु। इन्टरनेसनल, ल यहाँ मैले लेखेँ इन्टरनेसनल रहेछ है। ल इन्टरनेसनल रहेछ त्यहाँ, ठिक छ ठिक छ, ल भयो।
इन्टरनेसनल भन्ने त छुटेछ, त्यहाँ कुन बन्दैन अरे। ल रेसन बनाउन सकिन्छ कि सकिँदैन? यहाँ हेर्नु, RATION यो सकिन्छ। ट्रेन TRAIN यो पनि सकिन्छ मजाले। इनर IN त यहाँ आयो। हे हामीसँग दुईवटा यन छ कि, यन दुईवटा छ नि त, एन एन दुईवटा यन छ भने त इनर बनिहाल्यो नि, इआर पनि छ। लेटर यल छ, यल आउँछ है, यल आयो। ई पनि छ, ई पनि हामीसँग छ, ई पनि आयो। टी एउटा टी यहाँ छ, अर्को टी यहाँ छ, दुइटै टी छ, टिटी। ई अर्को ई हामीसँग छैन कि, हामीसँग दुइटा ई छ त, एउटा ई मात्रै छ। यो ई त आयो, हेर यो ई त हामीसँग आएन, आएन भने हामी लेटर बनाउन सक्दैनौँ, किनकि हामीलाई दुईवटा ई चाहिन्छ। कतिवटा ई चाहिन्छ अरे? दुईवटा ई चाहिन्छ। हामीसँग जम्मा ई कतिवटा छ इन्टरनेसनलमा? एउटा मात्रै छ। इन्टरनेसनलबाट के बनाउन सकिँदैन? लेटर भन्ने चाहिँ बनाउन सकिँदैन। तर यसो हेर्दा त बन्छ जस्तो लाग्छ, एलइटिटिआर, एल पनि छ, टी पनि छ, ई पनि छ भन्ने जस्तो लाग्छ, तर त्यस्तो होइन है। ल, which of the following alternatives has the same relationship as of January to July? जनवरीबाट जुलाई के सम्बन्ध छ? ल हेर्नुहोस्, जनवरीबाट जुलाईसम्म जानु पर्यो, जनवरी is to जुलाई के सम्बन्ध भेट्टाउनु भयो तपाईँहरूले? January first month, July January February March April May June July seventh month, seventh यो सातौँ महिना हो। फर्स्टबाट सेभेन्थ भनेको +6, कति बढी भयो? 6 मन्थ बढी भयो। कति मन्थ बढी भयो? 6 मन्थ। भनेपछि यस्तै सम्बन्ध मार्च र सेप्टेम्बरमा छ कि हेर्नु त, मार्च टु के भयो? सेप्टेम्बर। ल मार्चबाट सेप्टेम्बरमा हुन्छ त, मार्च भनेको third, January February March third, September भनेको कति? जुलाई अगस्त सेप्टेम्बर, यो नाइन्थ, यो कति भयो? नाइन्थ। ल यहाँ हेर्नुहोस्, यो फर्स्टबाट सेभेन्थ जान 6 मन्थ पछाडि, थर्डबाट नाइन्थ जान नि कति मन्थ पछाडि? 6 मन्थ पछाडि। योबाट यो जसरी हुन्छ मार्चबाट सेप्टेम्बर पनि त त्यसरी नै हुन्छ। भनेपछि एन्सर के भयो? मार्चबाट के गयो? सेप्टेम्बर गयो। एन्सर मार्चबाट सेप्टेम्बर। 45 को मैले गरिनँ र, ए यो छुटेछ 45 को पढ्नु। ल ल सरी, 45 को गरौँ। 45 को हेर्नुहोस्, यो 10लाई यसले इन्टु 10 गरेको, ए 10लाई इन्टु के गरेको? 10। यसको यो 10 गुणा हो भने यसको यो कति गुणा हुन्छ? 10 गुणा हुन्छ, इन्टु 10 गर्ने। योबाट 10 गुणा हुँदा यो आउँछ 10 दशम 100। हे यसलाई 10ले गुणा गर्दा 0.01 हुन्छ एन्सर यो। अब एन्सर यो पनि हो अहिले ठिक, यो पनि हो, दुइटै अप्सन ठिक छ नि, किनकि एन्सरै 0.01 हो। एन्सरै के हो? 0.01 हो, त्यही भएर दुइटै एन्सर ठिक। यसको मल्टिप्लाई 10 यो हुन्छ, यसको 10ले मल्टिप्लाई गर्दा यहाँ आउँछ, यो भनेको 0.01 हो, 10ले गुणा गरेको ठिक छ। ल यो छुटेको रहेछ, सरी उडेछ क्या यहाँनिर। ल 49 यसमा कुनमा छ भन्दाखेरि यसमा छ, यो त डी एन्सर, 49को डी। यो चित्र त्यहाँ लुकेको छ, अन्त छैन। 50मा हेर्नु, 49को डी, 50 नम्बर हेर्नु है। 17 बललाई 720मा बेच्दा 17वटा बसलाई 720मा बेचियो र 5वटा बलको लागत मूल्य, 5वटा बसको कस्ट प्राइस बराबर घाटा छ, लस छ भने एउटा बलको लागत मूल्य कति? अब एउटा बल कतिको लागतको थाहा छैन। ल हेर्नुहोस्, मानौ 17वटाको सिपी भनेको 17वटाको सिपी कस्ट प्राइस माइनस 5वटाको सिपी, 5वटाको सिपी, सिपी बराबर एसपी हुन्छ। ल यसले भने त यही हो, यो मैले लेखिदिएको तपाईँले बुझ्नुहुन्छ भनेर है। यो चाहिँ किन लेखेको भन्दा नलेखे पनि हुन्थ्यो, अब अहिले यहाँ पढ्दाखेरि चाहिँ बुझ्नु। 17वटाको, यसलाई अप्सनबाट गरे नि हुन्छ है, म चाहिँ कन्सेप्टै सिकाइदिन्छु। ल यहाँ हेर्नुहोस्, 17वटाको सिपीमा 5वटाको सिपी घटायो, ए 17वटा बललाई 720मा बेचियो, 17वटाको एसपी भने 720 हो अरे, तर 5वटाको लागत बराबर घाटा, 5वटाको सिपी त घाटा भयो। हेर यो भनेको के, 17वटाको सिपी भनेको कस्ट प्राइस माइनस यो भनेको के हो? लस। कस्ट प्राइस माइनस के भयो यो भने लस। यो चाहिँ सिपी भयो। यहाँ हेर्नु त सबैले, यो भनेको के रहेछ? सिपी। यो कस्ट प्राइस, यो कस्ट प्राइस, यो सिपी, यो लस। सिपीमा लस घटाउँदा के आउँछ? एसपी आउँछ। भनौँ क्वेसनले के, 17वटा किनियो, 17वटाको सिपी, 5वटाको सिपी बराबर लस भयो, लस भने त 5वटाको सिपी हो, ए 5वटाको सिपी बराबर घाटा, घाटा हुँदा 17वटाको एसपी हुन्छ अरे। अब एउटाको सिपी यक्स मान्ने हो भने, एउटाको सिपी यक्स मान्ने हो भने ल लेट एक्स बी, ल यक्स चाहिँ एउटाको सिपी हो, 17वटाको सिपी भनेको कति हुन्छ? ल एउटाको एकवटाको यहाँ लेखिदिएँ मैले, ल एउटाको सिपी, एक्सलाई एउटाको सिपी मान्नुहुन्छ भने 17वटाको सिपी भनेको 17 एक्स भयो। यसमा पाँचवटाको सिपी त घाटा हो रे, एउटाको सिपी एक्स हो भने 5 यक्स भयो घाटा बराबर 17वटाको एसपी, 17वटा बललाई कतिमा बेचे 720, यो त हुने नै भइहाल्यो। 17 5 12 यक्स, 12 यक्स बराबर 720, यक्स बराबर 12 सका 72, कति रहेछ 60। यति गर्ने कि जाँचमा चाहिँ हेर यहाँदेखि मात्र गरे हुन्छ, सबै गरेर बस्नु पर्दैन। 17वटाको किनेको मूल्यमा 5वटाको घाटा, 5वटाको किनेको मूल्य घाटा भएर बेच्दा 17वटाको एसपी हुन्छ अरे। 17वटाको एसपी भनेको 720 भइहाल्यो। 17वटा कतिमा किनियो थाहा थिएन, 17वटा 17 एक्समा किनियो, घाटा के भयो 5 एक्स घाटा भयो। 17 एक्समा 5 एक्स घटाउँदा के भयो 720 भयो। 17 एक्समा 5 एक्स घटाउँदा 720, 12 एक्स भने 720, एक्स भनेको कति आयो 60। एक्स भने के माने एउटाको सिपी, एउटा बलको लागत मूल्य, एउटा बलको लागत मूल्य भनेको कति रहेछ 60 रहेछ। अप्सन चेक गरेर गरे पनि भयो, नत्र यसरी यक्स मान्न गरे नि भयो। एउटाको यक्स सिधै कि 17वटा 17 यक्स माइनस 5वटाको घाटा 5 एक्स बराबर 720मा बेच्दैछ, 17 5 हुँदा 12, 12 यक्स बराबर 720, यक्स बराबर 60। यति गरे भएन। कति बेर लाग्छ जाँचमा? कुरा बुझ्नु चाहिँ पऱ्यो, त्यही भएर यो लेखिदियो हो, केही पनि होइन। यो जाँचमा गरेर भन्यो भने जाँचमा यति गर्ने। ल 50वटा क्वेसनमा।